चितुवा देखेकी छौ? देखेको छु। हात्ती देखेकी छौ? देखेको छु। गैँडा देखेकी छौ? छैन त। त्यसो भए गएर ऐना हेर ल। तपाईँले बाघ देख्नु भएको छ? छ। अनि बाँदर देख्नु भएको छ? छैन। त्यसो भए गएर ऐना हेर्नु न ल। तपाईँलाई थाहा छ, हामी त बाँदरका सन्तान हौ रे। होला होला, पहिले पहिले त विश्वास लाग्दैन थियो, अचेल चाहिँ हो कि जस्तो लाग्छ। किन विश्वास लाग्न थाल्यो? तिम्रो अनुहार देखेर। ल भन त, रुखो जमिन भनेको के हो? रुखो जमिन भनेको बाँझो जमिन हो, जहाँ केही पनि उम्रदैन। जस्तै कुनै ठाउँको उदाहरण दे त। जस्तै तेरो खुइले टाउको। तँलाई थाहा छ रेखा थापाले सलाइको बट्टा किन बोक्छिन्? चुरोट सल्काउन होला नि। होइन यार, तैँले जानिनस्। किन भन्न त? रेखा थापाले आफ्ना लुगा सलाइको बट्टामा प्याक गरेर बोक्छिन् नि त। तँलाई थाहा छ, आज मैले रेखा थापासँग फोनमा कुरा गरेँ नि। हो र? होइन होला, मलाई त विश्वास लागेन है। नम्बर चाहिँ कहाँबाट पाइस् त? नम्बर एउटा साथीले दिएको थियो अस्ति। साँच्ची हो यार, मैले कुरा गरेँ नि। ए ल ल, ठिक छ। अनि के भनिन् त रेखा थापाले? सरी, रङ नम्बरमा कल गर्नुभयो भनिन्। तैँले त अहिलेको जमानामा पनि 10-10 जना छोराछोरी पाएर गाउँकै रेकर्ड तोडिस् नि, किन? परिवार नियोजन गर्नु पर्दैन? के गर्नु यार, मेरो बाध्यता थियो। के बाध्यता हो त्यस्तो? सुना न त हामीलाई पनि। मैले बिहे गर्ने बेलामा मेरो ससुरा बालाई वचन दिएको थिएँ यार, तपाईँकी छोरीको पेट कुनै साल पनि खाली राख्दिनँ भनेर। आज मेरी गर्लफ्रेन्ड एउटा केटासँग फिल्म हेर्न जाँदै थिए यार। हो र? अनि तैँले पिछा गरिनस्? पिछा गरेर त्यो केटालाई रामधुलाई हान्नु नि। आ छाडिदिएँ यार, त्यो फिल्म मैले पहिले नै हेरिसकेको थिएँ, त्यो केटाले हेरेको थिएन होला, हेरोस् भनेर छाडिदिएँ। हिजो एउटा फिल्म हेरौँ भनेर फिल्म हल गएको, हेर्नै पाइएन यार। किन, त्यस्तो भिड थियो र? हिट फिल्म परेछ कि क्या हो? होइन, भिड पनि थिएन, खुल्लै थियो। अनि किन नहेरेको त? मैले जति पटक टिकट लिएर हलभित्र छिर्न खोज्यो, गेटमा बसेको पालेले च्यातेको च्यातै गरिदियो यार। हैट तेरिका, बिहे पनि बेकार नै गरेछु यार मैले त। कस्ती केटीसँग चाहिँ बिहे गरेछु यार मैले त। किन र, के भयो यस्तो यस्तो टेन्सन गरेको तैँले? मेरी बुढीले त माया गरेको, किस गरेको पनि 100 रुपियाँ माग्छ यार मसँग। अनि यो त खुसीको कुरा हो नि, खुसी हो न बरु। हँ, किन किन खुसी हुनु म? आफ्नै बुढीले पनि माया गरेको फी लिन्छन् कतै? भाउजूले म र अरू केटासँग त 500 रुपियाँ लिनुहुन्छ, तँसँग त 100 रुपियाँ मात्रै लिनु हुँदो रहेछ। त त भाग्यमानी रहेछस् नि यार। होइन, त त साह्रै निराश देखिन्छस् नि, के भयो हँ? के हुनु नि, म बाउ बन्दैछु यार। अरे बाउ बन्दैछस् अनि त निराश भएको? त्यही त यार, म बाउ बनेको थाहा पाइ भने घरकी बुढीले मार्छे। बिहे अघि त खुब म धेरै पढेको छु भनेर गफ लाउँथ्यौ त, साँच्चै भन त तिमीले कति पढेकी छौ? धरोधर्म हजुर, मैले 15 पढेकी छु। पढ्छौ 15, आफ्नो नाम त राम्रोसँग लेख्न जान्दैनौ। हो हजुर हो, मैले 15 नै पढेकी छु। 5 कक्षामा लगातार 3 चोटि पढ्दा 15 भएन त? अनि हजुरले चाहिँ कति पढ्नु भएको छ नि? मैले 16 पढेको छु। साँच्ची भन्नुहोस् न भन्या। साँच्चै भनेको हो, इन्डियामा 10 कक्षा पढ्दा 16 भएन त? तैँले सुनिस्, धनेको बाउ त इनारमा डुबेर मरेछ नि। आ, हामी त धाराको पानी खान्छौँ, इनारमा जो डुबे पनि डुबोस्।